कोही कोही मान्छेहरू यस्तो हुँदो रहेछन् नि, कति झुट बोल्ने क्या। हैट, झुटको खेती के नेपालमा हो कि सबै देशमा छ हौ साथीहरू। छोरी अस्ट्रेलिया पठाउँछु भनेर खसा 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 ऋण माग्ने होइन। अनि हामीले पनि चोरेको हो र अर्काको देशमा अर्काको घरमा गु टोइलेटहरू धोएर भाँडा माझेर खाइ नखाइ कमाएको। अन्तिममा छोरी अस्ट्रेलिया पठाएँ भनेर भनेको मान्छे छोरीलाई त कतार पठाएर रहेछ के, कतार, अस्ट्रेलियाको नाममा कतार पठाएर मेरो पैसा चाहिँ झुट बोलेर ऋण भनेर के मागेपछि तिर्न पर्दैन। अनि त्यो बुढाले लिएको ऋण बुढीलाई थाहा हुँदैन, एकै ठाउँ सुत्ने, एकै ठाउँ खाने, एकै ठाउँ बस्ने भइसकेपछि तिर्न पर्दैन, लाज पचेको। अहिले कुरा गरौँ त छोरी त कहाँ अस्ट्रेलिया पठाएको, मैले कतार ल्याएको भन्ने, अनि बुढी चाहिँ, अनि बुढा चाहिँ के भन्छ, होइन अस्ट्रेलिया पठाएको, कसले ढाँट्यो अरे। पैसा तिर्नु पर्दैन, जोसुकैले ढाँटोस् खल्ली बल्ली, जुनसुकै देश जाओस्, मिहिनेत गर्ने हो, दुःख गर्ने हो, जुन देशमा गए पनि दुःख त गर्नुपर्छ होइन, दुःख नगरे सुख त हुँदैन। तर ऋण लिएको चाहिँ तिर्न पर्दैन, हामीले पनि त ऋण लिएर दिएको हुन्छ नि त। अहिले मैले पनि कोहीसँग ऋण लिएर पठाएको थिएँ होला, उसलाई तिर्नुपर्ने होला, तिर्न पर्दैन। ओ ठोक्कर सर, लाज हुँदैन, ऋण तिर्न पर्दैन? पट ऋण त तिर यार, काठमाडौँमा दुई तिनवटा घर राख्यो, कति जग्गा जमिन छ भन्ने, अनि ऋण चाहिँ तिर्नु पर्दैन, बेजेती। ऋण त तिरेन तिरेन यार, दुनियाँ त चोरेर खाएर हिँड्ने, पट पट काहीँ नभएको हाँडी गाउँको जात्रा ठोक्कर, तिर्न पर्दैन ऋण। अस्ट्रेलिया पठाउँछु भनेर कतार पठाउने, अनि कमसेकम ऋण त तिर्न पर्छ यार, अर्काको फोकटमा खानु पाउँछ? सान देखाउने, काठमाडौँमा दुई तिनवटा घर हुने, जग्गा जमिन हुने मान्छे कि तिर्न सक्दिनँ भनेर फेस टु फेस कुरा गर्न सक्नु पऱ्यो। बेइज्जती।